आज चाहिँ बिहान बिहान उठ्यौँ हामी दुवैजना, अनि बच्चाहरूलाई रेडी गरेर स्कुल पुर्याउन जाँदैछौँ है। आज बच्चाहरूको चाहिँ फर्स्ट डे अफ स्कुल हो, अनि साराको चाहिँ very first day of school हो है। टाइम मिलेसम्म चाहिँ हामी दुवैजना बच्चाहरूको स्पेसल डे, स्पेसल मोमेन्टमा चाहिँ सँगै हुन्छौँ कि उनीहरूको लागि हुन्छ नि, उनीहरू पनि खुसी हुन्छन् नि त ड्याडी मम्मा दुवैजनालाई सँगै देखेर। अनि बुढो पनि आज लेट अफिस गइस्यो, हामी दुवैजना उनीहरूलाई स्कुल पुर्याउन गयौँ। अनि अब यस्तो स्पेसल डेमा त फोटो भिडियो त लिनै पर्यो। बच्चाहरूसँग हामीले बाहिर फोटो खिच्यौँ, भिडियो लियौँ। कति रमाइरहेछन् क्या उनीहरू। समीप त कस्तो एक्साइटेड थियो स्कुल जान, फ्रेन्डलाई भेट्न है। अनि सारा पनि एकदमै सुपर एक्साइटेड छिन्। अनि उनीहरूलाई गाडीमा बसालेर अनि हामी चाहिँ छिटो छिटो गरेर उनीहरूको स्कुलतिर लाग्यौँ है। समीप त कस्तो ठुलो लाग्छ क्या मलाई आफ्नो छोरो है। ठुलो भइसक्यो नि त, अलिकति कुरा पनि बुझ्ने भइसक्यो। सारा चाहिँ अझै सानी नै लाग्छ, कहीँ पनि गएको छैन नि त हो मलाई छोडेर, त्यो भएको भएर पनि होला। समीपलाई त बरु म अहिले नेपाल जाने बेला एक महिना उसलाई ड्याडीसँग छोडेर गएको थिएँ नि त, त्यो भएर पनि अब ऊ त ठुलो पनि भयो। अनि सारालाई चाहिँ खुवाउन पनि कस्तो गाह्रो छ नि त, खान पनि कस्तो लेट खान्छन् कि हुन्छ नि, आनन्दले खाने बानी छ। स्कुलमा त अब टाइम हुन्छ नि, टाइम लिमिट हुन्छ, त्यतिन्जेल फिनिस गर्नु पर्यो, खाएन भने खाएन, के गर्ने होली नि जस्तो लाग्ने। कस्तो के हुन्छ नि, मनै कस्तो भारी भएको जस्तो फिल भएको। सायद सबैजनाले भन्ने एउटै होला क्या, घरमा बच्चाहरू भयो भने चकचक गरेर हैरान पारेर कहिले स्कुल सुरु हुन्छ जस्तो लाग्छ है। तर फाइनली स्कुल सुरु भयो आजबाट। मेरो त घरमा कामै नभएको जस्तो के, घर त पुरै शून्य के हुन्न, कस्तो सुनसान भएको। ओहो के गर्ने जस्तो भएको के। ओहो कति गाह्रो हुँदो रहेछ नि, बच्चाहरू सानो हुँदा सानै छन् भन्ने, अलिअलि ठुलो भएर स्कुल जान थाल्दा पनि आफैलाई पिर लाग्दो रहेछ। ओहो उनीहरूलाई स्कुलमा पुर्याएर अनि हामी चाहिँ घर फर्कियौँ। फर्स्ट एन्ड सेकेन्ड डे चाहिँ उनीहरूको क्लासरुमसम्म हामीले छोड्न मिल्छ कि उनीहरूलाई, अनि हामीले छोडेर आयौँ। घर आएर यसो फुल हेरेँ, अनि बुढो सुनो भयो है भनेको, अँ सुनो भयो भन्दै होइसिन्छ। बुढो त बरु अफिस गइसिन्छ नि त, म हो नि त दिउँसभरि घर बस्ने, सारालाई हेर्ने, समीपलाई पिक गर्न जाने, मलाई चाहिँ बढी सुनो भयो। अनि आज बुढोलाई, बुढो आज अफिस नगइस्यो नि त, घरै बस्यो हुँदैन भनेको, हुँदैन हुँदैन एकछिन भए पनि जानुपर्छ भन्छ्यो। बरु म लन्च खान आउँछु छिटै, अनि दुवैजना बच्चाहरूलाई पिक गर्न जाने भन्दै होइसिन्थ्यो कि, त्यही भनेर हाँसिराख्छ थियो। अनि के मेरो काम त छैन अब। अनि म बाहिर आएँ, बुढोलाई बाई भने, अनि बुढो गइस्यो। अनि त्यसपछि त घर त झन् सुनसान पो भयो। अनि एकछिनमा बुढो आइस्यो, मैले खाना बनाएर राखेको थिएँ। त्यसपछि खाना खायौँ अनि बच्चाहरूलाई पिक गर्न गयौँ है। त्यहाँ एकजनाले चाहिँ होर्स लिएर बच्चालाई पिक गर्न आएको रहेछ कि, हेऱ्यौँ मजाले, बच्चाहरूले पनि देखिरहेको रहेछन्, आज होर्स देख्यौँ भन्दै थिएँ। अनि सारा समीप कहाँनिर छन् त भन्दै हेरेको, त्यहाँनिर देखेँ मैले कोन नम्बर 1मा। अनि कस्तो होला रियाक्सन जस्तो भएको थियो। सारा त कति खुसी भएकी, समीप पनि खुसी, फ्रेस थिए दुवैजना। कति खुसी लागेको कि। खाना चाहिँ खाइन छिन्, के के खायो भनेको चिकन खाएँ मम्मा भन्दै थिइन्। अनि फिनिस नगर्दै टाइम अप भयो, अनि खानै पाएन, ट्रास गरेँ भन्दै थिइन्। केही पनि नखाकी भोकै भएर होला, घर आएर चाहिँ एकछिन झिझे जस्तो गरिराखेकी थिइन्। अनि आइन्, कति मिस गरेँ भनेको, मैले पनि एकदम धेरै मिस गरेँ स्कुलमा भन्दै थिइन्। संसार नै यही रहेछ, संसार नै यही रहेछ, खुसी खोज्न चाहिँ कहीँ पनि जान नपर्दो रहेछ क्या। बच्चाहरूसँग त ओहो यति खुसी भइदो रहेछ भन्ने कुरा आज फिल भयो। दुवैजना घरमा नहुँदा त घर त ओ my God यस्तो सुनसान नि। अनि एकछिन उसको कुरा पनि सुन्नु पर्यो, आज स्कुलमा के के भयो, साथीहरू को को भए होइन, टिचरले के के भन्छ्यो। अनि समीपलाई पनि हग गरेँ।
अनि त्यसपछि उनीहरू चाहिँ एकदम टायर्ड भएका थिए। अनि भित्र गएर खाना खायो। अनि आजको दिन यति नै भयो। Thank you for watching. Bye.